तपाईँलाई चाहिँ?
गलैँचा कारखानाबाट उठाएर लगेको होइन, गलैँचा कारखानाबाट जाने भनेर हो भनेर म जान्छु भनेर गएको।
ए जाने हो मेरो जान्छु भन्नुभयो। त्यसपछि अनि तपाईँलाई हुन त तपाईँले भन्नुभएको छ होइन, घर चाहिँ आउन मन लागेको छ भनेर भन्नुभयो। त्यो 35 वर्षको बिचमा हुन्छ नि तपाईँ 18, 19, 20, 21 पुग्नुभयो होइन, अनि घर आउन मन लागेन? जस्तो विवाह गरौँ, घर जाउँ।
अब विवाहको कुरा नगर्नु ल।
खाता खोल्दै हुनुहुन्छ।
भुलबडी
सो अब केही समयपछि चाहिँ उहाँ आफ्नो नेपाल यात्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न जाँदै हुनुहुन्छ।
यहाँ कटवाल होटलमा बसेको छ। हजुर हजुर।
राजेन्द्र श्रेष्ठ को हुनुहुन्छ भन्नु?
पछाडि पनि
राजेन्द्र श्रेष्ठ हुनुहुन्छ उहाँले पनि भेटिहाल्नुहुन्छ।
ल ल ल।
यो ब्याङ्किङको भयो।
प्रकाश दाई कस्तो लागिरहेछ?
राम्रो लागिरहेको छ।
ल तपाईँसँग भेट्न पाइयो, खुसी लाग्यो होइन, निकै नै लामो यात्रापछि।
दाजु एकछिन ल।
ए हुन्छ, ठिक छ।
तपाईँहरू के मिडिया के हो?
अँ,
के जाने?
यो बिशाल खबर, बिशाल खबर।
हजुर, बिशाल खबर एउटैबाट दुवैजना।
पूर्वी।
मेरो पूर्व
यहाँ पनि छ दाजु, एकचोटि टोक्नु त।
यता आउनु न।
माइक झिक भाइ, फास्ट झिक, अलिक फास्ट गर।
माइक चाहिँ कता छ?
पछाडिपट्टि हेर न।
अँध्यारो पो आउनु त हौ।
दर्शकबिन, यतिखेर हामी तुमलिङ टारमा छौँ। उहाँ केही समयपछि काठमाडौँ सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न जाँदै हुनुहुन्छ।
तिमीले खिच्ने होइन?
यतिखेर उहाँले भर्खरै राष्ट्रिय वाणिज्य ब्याङ्कमा आफ्नो खाता खोलिसक्नु भएको छ र यहाँ फोटो खिच्नेको घुइँचो लागिरहेको छ। हामी यहाँ देख्न सक्छौँ।
आमा नै बस्नु एक दुई दुईजना।
पछिल्लो समय सामाजिक सञ्जालमा अत्यन्तै भाइरल बन्दै आउनुभएका प्रकाश तामाङ दाई है, यहाँहरूले देख्न सक्नुहुन्छ। हामी निकै नै लामो यात्रा तय गरेर करिब करिब हिजो बिहानको 7 बजे मोरङको उर्लाबारीबाट इटरी, धरान, भेटार, धनकुटा हुँदै
एउटा खिचिदिनुहोस् न ल सर।
भनेसम्म खाता नखोल्नु
यतिखेर हामी तुमलिङ टारमा छौँ। उहाँ एकदम व्यस्त हुनुहुन्छ, उहाँको फोन आइरहेको छ। हामी यहाँ देख्न सक्छौँ प्रकाश दाईसँग फोटो खिच्नेको घुइँचो लागिरहेको छ र यतापट्टि विमानस्थल छ,
Thank you sir.
टार विमानस्थल। भाइ माइक ल्याउ न,
भेटघाट भइरहन्छ हाम्रो त।
त्यसको यो फोहोर आइरहेको क्यामेरा के भएको?
धुलो लाग्यो होला।
यो भएर के भन्छ? यही खाता खोलेको त हाम्रो त जतिखेरै भेट हुन्छ नि।
अहिले यसो गरौँ दाइ,
अब के गइहाल्नुहुन्छ?
9 बजेको खाएको छ कि उहाँको अलिक काम पनि छ।
9 बजे होइन, 10 बज्छ।
के अरे त्यो भोलि लिनुहुन्छ ऊ चाहिँ, त्यसो नखिच्दिनु न यार। चेक चाहिँ अहिले भरे उहाँको आफ्नो खिच्नुहोस् हाम्रो।
मेरो पनि पेजले स्टार रेड स्टार चाहिँ खोलो खोलो एड खोलेको छैन।
अनया नगर भनेको। अनया
गाह्रो मलाई।
बाहिर बाहिर हामी पनि खिचौँ भने त होइन।
ए भयो रमेश सर, बाहिर आऊ।
रमेश हो त, के अरे नाम त?
प्रकाश।
ए।
दर्शकबिन, यतिखेर हामी निकै नै लामो यात्रापछि अहिले तुमलिङ टारमा छौँ। मोरङको उर्लाबारी, धरान, भेटा, धनकुटा हुँदै फाइनल्ली हामी प्रकाश दाईसँग भेट भएको छ। यहाँहरूले देख्न सक्नुहुन्छ भर्खरै उहाँले राष्ट्रिय वाणिज्य ब्याङ्कमा आफ्नो खाता खोलिसक्नु भएको छ र उहाँ अहिले चाहिँ तुमलिङ टार एयरपोर्टबाट केही समयपछि सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न जाँदै हुनुहुन्छ। उहाँसँग रहेर छोटो कुराकानी गर्दैछौँ, हामीसँगै रहनुहोला। दाई नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छु।
कतिखेर आउनुभयो तुमलिङटार?
हिजो बेलुकै आएको।
बेलुका आउनुभयो। ए सन्चै हुनुहुन्छ नि है?
सन्चै।
जस्तो अब आज दोस्रोचोटि प्लेन चढ्दै हुनुहुन्छ होइन, कस्तो लागिरहेछ?
हजुर, राम्रै लागेको छ, एकदम राम्रो।
राम्रो लागेको छ। ए अनि केपी ओलीलाई भेट्न जाँदै हुनुहुन्छ,
केपी ओली मन्त्रीज्यूलाई भेट्नु जाँदैछु।
खुसी हुनुहुन्छ?
खुसी छु,
कतिको खुसी लागेको छ भन्नु त?
धेरै धेरै खुसी लागिरहेछ, एकदम धेरै खुसी।
खुसी हुनुहुन्छ? आज भेट्न पाउने भए भन्ने लागेको छ।
हजुर।
ए नागरिकता नि बनाउनु भएछ नि त है?
हजुर, नआए पनि भयो, बनाएँ।
अरू के के बनाउनु भयो? जस्तो तपाईँ उता माथिबाट चाहिँ हिमालबाट चाहिँ कहिले आउनुभयो यहाँ चाहिँ घर चाहिँ भोजपुर?
अरू हिजो अस्ति नै आएको, अस्तिको दिन आएको।
अस्तिको दिन? ए फेरि पछि तपाईँ होइन त्यो भिडियो बनिसकेपछि चाहिँ तपाईँ दसैँ तिहारमा पनि तिहार मान्न आउनुभएछ नि त होइन?
हो हो, मानेर पनि अनि दसैँ तिहार मानेर म माथि फर्केको।
माथि फर्किनु भएको। अब जाने कि नजाने उता
जाने पछि, अहिले यतै बसेर पछि घुम्नलाई जाने।
घुम्न जाने?
हजुर
ए जस्तो दाइ तपाईँलाई अलिकति पृष्ठभूमिमा जाउँ होइन, अब हुन त सबै कुराहरू आइसकेको छ।
हजुर।
तपाईँ 35 वर्ष हराउनु भयो है। 35 वर्ष अगाडि तपाईँ काठमाडौँ दिदीसँग जानुभएको थियो?
हजुर, म दिदीसँग गएको थिएँ
ए अनि त्यहाँपछि चाहिँ तपाईँ कसरी त्यो हिमालमा पुग्नुभयो त नि?
हिमालमा। उनीहरूले जाने भनेर, जाने हो भनेर, जान्छु भनेर चाहिँ म गएको, म आफै गएको।
ए हजुर आफै जानुभएको हो। ए अनि त्यहाँ जाने बेला चाहिँ तपाईँ कुन ठाउँमा हुनुहुन्थ्यो थाहा थियो? हुन्छ नि अब।
थाहा थिएन पहिला त।
ए तपाईँ चाहिँ के जस्तो अब उहाँले लाने बेलामा चाहिँ तपाईँ बाटोमै हुनुहुन्थ्यो कि कस्तो ठाउँबाट उठाएर लानुभयो तपाईँलाई चाहिँ?
गलैँचा कारखानाबाट उठाएर लगेको होइन, गलैँचा कारखानाबाट जाने भने हो भनेर अनि म जान्छु भनेर गएको।
ए जाने हो मेरो जान्छु भन्नुभयो। त्यसपछि अनि तपाईँलाई हुन त तपाईँले भन्नुभएको छ होइन, घर चाहिँ आउन मन लागेको छ भनेर भन्नुभयो। त्यो 35 वर्षको बिचमा हुन्छ नि तपाईँ 18, 19, 20, 21 पुग्नुभयो होइन, अनि घर आउन मन लागेन? जस्तो विवाह गरौँ घर जाउँ।
अब विवाहको कुरा नगर्नु ल।
त्यो मेरो छोरै नआउनु। बेसी नगर्नु, बिहे गर्ने दिन होइन, अब बिहेको कुरा नगर्नु।
सेटिस्फाइङ छ क्या, अति नै सेटिस्फाइङ। Wow, very nice. यता हेरो बादलै बादलले ढाकेको डाँडा, यता हेरो बादलै बादलले ढाकेको डाँडा, र यता हाम्रो
त्यो कुन ठाउँ हो?
त्यही हो भोजपुर पाखरी बास ऊ पर, ऊ पर पाखरी बास भोजपुर त ऊ पारीको डाँडा हो।
हिलो बजार। पाखरी बस्तु हो। यो पाखरी भाषा ऊ त्यो पर देखिएको। यहाँ तुमलिङ टार त यता हो, यतै यही बाटो जाने हो।
तुमलिङ टारको कहाँ? तुमलिङ टार भने हामी कताबाट जाने अब तुमलिङ?
त्यो के भन्छ तुमलिङटार भनेको चाहिँ लेगुवाबाट नि हामी खातबारीतिर जानुपर्छ क्या।
कस्तो राम्रो भ्यू है दामी।
तुमलिङटार जानलाई नि लेगुवाबाट छुट्छ भोजपुर जाने बाटो, हामी खातबारी जाने बाटो जानुपर्छ।
मर्निङ एभ्रिवान, यतिखेर चाहिँ हामी हिलेमा छौँ। भर्खरै हामी प्रकाश तामाङ घरमा हिँड्दा अब विभिन्न कारणले, समयको कारणले अथवा चाहिँ विभिन्न कारणले हामी प्रकाशको घरसम्म जान सकेनौँ। बिहान उठेर हेर्दाखेरि चाहिँ कस्तो राम्रो ल्याएर रहेछ है आकाशमा चाहिँ।